तनहुँको आबु खैरेनी स्थित ऐना पहराबाट मर्स्याङ्दी नदीमा भारतीय बस खस्दा 14 जनाको मृत्यु भएको छ। दिउँसो 1 बजेसम्म 14 जनाको शव घटनास्थलबाट बाहिर निकालिएको सशस्त्र प्रहरीका सहप्रवक्ता तथा डीएसपी शैलेन्द्र थापाले जानकारी दिनुभएको छ। घटनास्थलबाट 16 जना घाइतेको उद्धार गरिएको सशस्त्र प्रहरीका सहप्रवक्ता थापाले जानकारी दिनुभएको छ। शुक्रबार बिहान पोखराबाट काठमाडौँका लागि छुटेको UP 53 FT 7623 नम्बरको बस तनहुँको ऐना पहरा भन्ने स्थानबाट मर्स्याङ्दी नदीमा खसेको हो। बस नदी किनारमा अट्किएको छ। बस दुर्घटना हुँदा ठुलै हाताहाती भएको प्रहरीले बताएको छ। तनहुँका डीएसपी दीपक कुमार राईले उद्धारको क्रम जारी भएकाले मृतक र घाइतेको संख्या बढ्न सक्ने बताएका छन्। उनका अनुसार बसमा चालक सहचालक सहित 43 जना रहेका थिए। सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालयबाट एसएसपी माधव पौडेलको कमान्डमा 10 जना गोताखोरसहित 45 जना र 23 नम्बर मनोकामना गण भानु तनहुँबाट 35 जनाको टोली उद्धारमा परिचालन गरिएको छ। घटनास्थल भिरालो र अप्ठ्यारो भएकाले उद्धारकर्ता डोरीको सहायताले बस भएको स्थानमा पुगेर उद्धार कार्यमा सक्रिय रहेको बताइएको छ।
इन्डियन रहेछ क्या गाडी। इन्डियन डबल क्यानी भएको के।